यो केबुल कार निर्माणका लागि वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने र सोमा रहेका रुख बिरुवा हटाउन स्वीकृति दिने गरी नेपाल सरकार मन्त्री परिषदबाट मिति 2075 9/16 मा निर्णय भएको हो। यो अलि पहिलेदेखि यो काम अगाडि बढेको थियो। मैले यति मात्रै आग्रह गर्न खोजेँ। निर्माणाधीन केबुल आयोजनाको सुरक्षार्थ तत्कालका लागि बटम स्टेसनमा सशस्त्र प्रहरी बल नेपालको सुरक्षा बेस क्याम्प स्थापना गर्ने सन्दर्भमा नेपाल प्रहरीसँगको सहकार्यमा परिचालन हुने गरी सुरक्षा व्यवस्थापन मिलाउन 2080 10/2 गते तत्कालीन माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीको स्तरबाट निर्णय भएर सुरक्षाका निमित्त त्यहाँ सशस्त्र प्रहरी र नेपाल प्रहरी खटिएको अवस्था थियो। ताप्लेजुङ जिल्लाको पाथीभरा क्षेत्रमा केबुल कार निर्माणको क्रममा उत्पन्न विवाद र देखा परेका समस्या समाधान गर्न गृह मन्त्रालयले पहल कदमी लिएको छ। सरकार वार्ता र संवादका माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान चाहन्छ। यसका लागि सम्बद्ध पक्षहरूसँग वार्ता गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा मिति 2081 माघ 20 गते वार्ता टोली गठन गरिएको र वार्ता टोलीले आन्दोलनरत पक्षसँग सहजीकरण गरिराखेका छ र पटक पटक संवादहरू पनि भएका छन्। पछिल्लो समयमा वार्तामा केही अवरोध आएका कारण वार्ता समितिले आन्दोलनरत पक्षलाई वार्ताका लागि 2081 फागुन 12 गते पुनः आह्वान गरेको छ। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार प्रतिबद्ध छ। शान्तिपूर्ण ढङ्गले समस्याको समाधान गर्ने कुरालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। हाल उक्त क्षेत्रमा सुरक्षा निकायले उच्च संयमता अपनाई शान्ति सुरक्षा प्रदान गरिरहेको अवस्था छ। म सम्मानित सदन मार्फत नै आन्दोलनरत पक्षका साथीहरूलाई, खास गरेर स्थानीय मानिसहरूका के कस्ता चासोहरू, जिज्ञासाहरू, सरोकारहरू छन्, तिनलाई वार्तामा बसी शान्तिपूर्ण ढङ्गले विषयवस्तुलाई सम्बोधन गरेर समस्याको समाधान गर्न यसै सम्मानित सदनबाट समेत म हार्दिक अपिल गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु।